के भयो केटा, काम गरिस्?
हो नि, पाण्डे जहाँ पुग्छ त्यहाँ धमाका मचाएर आउँछ। स्वर्गको टिकट कटाएर आए।
काम त राम्रै गरिस् केटा, त्यसैले त म तँलाई विश्वास गर्छु नि त। हेर,
मलाई बिजनेस पार्टनर कहिलेबाट बनाउँछस् त?
पार्टनरसिपको कुरा पछि गर्दै गरौँला यार। तँलाई दिने पैसा मसँग अहिले रेडी छ।
त सधैँ यसै भन्छस्, भनेपछि म तेरो सधैँ भोलिन्टियर गर्ने भएँ म, होइन त?
म तँदेखि एकदमै खुसी छु। आजसम्म मेरो गलत धन्दाको बारेमा कसैले पनि बोलेको थिएन। जसले बोलेको थियो त्यसलाई तैँले माथि पुर्याइहालिस्। अर्को एउटा गुड न्युज छ, तँलाई म मामा घर पठाउँदैछु। पार्टनर अब अर्को जुनीमा बन्नुपर्छ है, पुलिस आउँदैछ तँलाई लिन।
त ठुलो गल्ती गर्दैछस्, यसको परिणाम राम्रो हुँदैन, विचार गर।
ओए, त्यो समातिएन भने नि तँलाई लगेर जागिदिन्छु म।
त्यो जसरी भए पनि भेटिन्छ, टेन्सन नलिनु।
कहाँ जान्छस् मछली मेरै ढरिया?
अब मलाई भाग्नु छैन।
भाग्ने ठाउँै कहाँ छ र अब? सुन्दैछु मान्छेले भन्छन् जबसम्म पाण्डेले धमाका मचाउँदैन तबसम्म केही भएको छैन।
म यो पनि सुन्दैछु कि जबसम्म पुलिसले इन्काउन्टर गर्दैन तबसम्म पुलिसप्रति मान्छेको भरोसा हुँदैन। म जति नै जमिन माथि छु त्यति नै जमिन मुनि पनि छु।
त पनि याद राख। ओए साला, तँलाई मैले भनेको थिएँ नि त्यो फुत्क्यो भने त बस्दैनस् भनेर।
सुन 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 न, प्लिज प्लिज, म तैँले जे जे भन्छस् त्यही मान्छु, मलाई केही पनि नगर है, प्लिज प्लिज।